अप्रत्याशित रूपमा आएको बाढीले त्रिशुली नदी किनारका बासिन्दा, जलविद्युत केन्द्र तथा भन्सार कार्यालयका कर्मचारीहरू र संरचनाहरूमा ठूलो क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ भने सयौं मानिसहरू हराइरहेको र सम्पर्कविहीन बनेका छन्। नेपालको इतिहासमै ठूलो आकारको बाढी आएको अनुमान गरिएको छ भने तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन र राज्यका सबै निकाय उद्धारमा खटिन सरकारले निर्देशन समेत जारी गरेको छ। उद्धारका लागि सबै राजनीतिक दलहरूले पनि कार्यकर्ता पङ्क्तिमा आह्वान गरिसकेका छन्। क्षति कम गर्न र अप्ठ्यारोमा परेका नागरिकहरूको उद्धारका लागि निजी हेलिकप्टर उडानका लागि सरकारले अनुमति लिन नपर्ने निर्णय समेत गरेको छ। गृहमन्त्री लगायत सरकारका सबै मन्त्रीलाई उद्धार र राहतका लागि खटिन प्रधानमन्त्री बालेन शाहले निर्देशन दिएका छन्। बाढी अहिले नेपालको भाग कटेर भारततर्फ प्रस्थान गरिसकेको छ भने तटीय क्षेत्रमा के कति क्षति गर्यो भन्ने आकलन समेत गर्न कठिनाई भएको छ। पृथ्वी राजमार्ग पूर्ण रूपमा बन्द गरिएको छ। बुधबार बिहान भोटेकोशीमा आएको बाढीले बस्ती नै बगाउँदा बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरू पनि बगाएको छ। नेपाल बैंकर्स सङ्घका अनुसार धेरै बैंकका शाखाहरूमा क्षति पुगेको छ, तर फोन सम्पर्क नहुँदा एकिन विवरण सङ्कलन गर्न समस्या भएको छ। रसुवागढीको एकै स्थानमा 300 नागरिक फँसेका छन् भने सयौं नागरिकको सम्पर्क नभएको जनाइएको छ। रसुवा हुँदै आएको बाढीले धादिङ सदरमुकाम जोड्ने एउटा मात्र पुल फुर्के खोला पुल बगाएको छ। पृथ्वी राजमार्गबाट धादिङ जोड्ने त्रिशुली नदीमाथिको पुल बाढीले बगाएको हो। गजुरी गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठका अनुसार त्यहाँ केही मानिसहरू फँसेका छन्। उनले भने, ठाउँ ठाउँमा राजमार्गसम्म पानीको सतह आइसकेको छ। राजमार्गको यात्रा ज्यादै जोखिमपूर्ण रहेको छ। पानीको बहाव धादिङ क्षेत्रमा बढिरहेको छ। यो सहित मलेखु क्षेत्रमा हालसम्म दुईवटा पक्की पुल बगाएको जानकारी।